मुगुको रारा तालको किनारमा अवस्थित डाँफे होटलमा गैराती आगलागी हुँदा चारवटा भवन जलेर नष्ट भएका छन्। आगोबाट काठै काठको संरचनाले बनेको ती भवनमा क्षति पुर्याएको जनाइएको छ। नेपाली सेना कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आज बिहान आगो नियन्त्रणमा लिएका थिए। होटलको भान्साबाट सुरु भएको आगोले त्यहाँ रहेका ग्यासको सिलिन्डर पड्किँदा अन्य तीन भवनमा क्षति पुर्याएको छ। प्रहरी, सेना र सशस्त्र प्रहरीले होटलमा रहेका पाहुनालाई तत्काल उद्धार गरी नजिकै रहेका होटल सेनाको ब्यारेक निकुञ्ज कार्यालयमा पुर्याएको छ। रारा घुम्न आएका 100 जना बढी पाहुनालाई होटलबाट उद्धार गरिएको हो। आगलागीबाट होटलका भवनसहित 94वटा बिस्तारा, किचनका सरसामान सबै जलेर खरानी भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगो नियन्त्रणको लागि निकुञ्ज सुरक्षाको लागि खटिएका नेपाली सेना, निकुञ्ज रक्षक, कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका थिए।